हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो गरौँ भन्ने आफ्नै तालुमा काँडा उम्रिनी उम्रिनी उम्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। भलोको त जमानै गयो, भलोको त जमानै गयो, उल्टो आफै माथि सबै खनिनी खनिनी खनिनी। ल खत्तम, ल खत्तम, भयो खत्तम, ल खत्तम, ल खत्तम।
राम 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 राम, छ्वाङ्गै रहेछ। यो पुल बिचैबाट भाँचियो भने त जिन्दगी गयो। गइहाल केटा, गइहाल, यहाँबाट भागिहाल।
घाँस काट्ने खुर्केर आयो जोबन फुर्केर, कसलाई दिउँ यो जोबन, ए दोधार भयो यो मन, घाँस काट्ने खुर्केर। ओ लुन्ठे, के हेरेको एकोहोरो एकोहोरो भएर खाउला जस्तो गरेर दिमाग फुस्क्यो क्या तेरो?
केही होइन क्या, केही होइन। तिमी बाख्राकी साउनी रहेछौ, त्यो दसैँ एउटा बोको चाहियो, त्यो बोको छ कि भनेर।
अझ कुरो बटार्छस्? के हेरेकोस् भने मलाई थाहा छैन लुन्ठे।
अनि थाहा त रहेछ त, किन त्यसरी ज्वरो आउने गरी चिच्याउनु पर्यो? यति राम्री मान्छे त्यसरी चिच्याएको जाउँ न का, यता आउँछ।
किन आउनु पर्यो म त्यहाँ? तेरो बाटो खुर्क गइहाल त।
ए खुल्ला छ यो एटिएममा खुल्ला रहन्छ क्या।
ए 5 रुपियाँको पनि खुल्ला?
भइहाल्छ नि, अब दुईटा दुईका, एउटा एकको।
आजभोलि एक दुईका पैसा श्राद्धमा त चल्न छोडिसके।
ए खुल्ला छैन? ला त ला, यो पैसा सबै तैँले राख, पकेटा राख, कसलाई नि फेरि ला त।
किन नि मलाई?
तेरो अलि गरिब रहेछ क्या, यो पैसाले घुँडासँग छोपिने हरी कपडा किनेर ला क्या।
ए तेरो पैसाले मैले कपडा किन्ने? ला तेरो पैसा।
पाल्खी सुध्रेली कि भनेको अझै पनि छाडा जमानामै हुर्काइरहेछ।
ओइ नानी, अनि तेरो कलेज कहिलेबाट हो त नि?
हजुर, अझै एक हप्ता छ फुपू। म त अब कलेज नै यतै पढ्न पर्छ कि क्या हो?
साह्रै रमाइलो लागेछ।
माटो हिँड्न सजिलो होला भनेर होला नि। परेको छैन यहाँ बसेर पढ्न। छिमेकीहरू 15 वर्षदेखि केटी नदेखेका नाम्टा जस्ता छन्।
मलाई त्यस्तो मान्छेहरूसँग जिन्दगी काट्नु छ र म त हजुरको सहारा पो बन्न खोजेको।
हुन्न हुन्न, अर्का नासो छोइपासो भन्छन्, कहाँ हुँदो, आफ्नै घर जा।
फुपू जान्न क्या, बरु हजुरले जे भन्नुहुन्छ त्यही मान्छु, प्लिज जान्न क्या।
ल ल, धेरै जिद्दी नगर, तेरो बाउलाई फोन गरेर भनिदिन्छु नानी यहीँ बस्छ भनेर, म पनि एक्लै छु।
बहिनी पनि कहाँ गएछ कुनि, झाडु पनि आफै लाउनु पर्ने। घर पनि 15 वर्ष छोडे जस्तो भयो। के गर्ने, ए जिन्दगी यसमै बित्ने भयो। अब घर बनाऊ भने पनि अब पैसा न कौडी, बजार बजार दौडी भने जस्तै भइहाल्यो। अब बिहे गरौँ भने पनि घर हेरेर आउँछन्, अब घर आएर हेऱ्यो भने यी भूकम्पले भत्किया सिंहदरबार जस्तो छ। अब के नै गर्नु छ र, यो जिन्दगी त्यस्तै भइहाल्यो क्या। ए तोरी पेल्ने मजाले तेल निकालेर अब ज्यानमा मालिस गरेर बस्ने हो। के
ओ काले, किन टोलाएर बसेको? बाख्रा हरायो क्या?
के को मेरो बाख्रा हराउनु नि, मेरो बाख्रै छैन। हावा कुरा गर्ने, बरु तिम्रो त डोकाले थुनेर राखेको कुखुरा भाले हराउला, लुन्ठे त्यतै गयो।
कहाँ त्यसले त्यसो गर्छ? नचाहिने कुरो।
कहाँ त्यस्तो नहुनु भने, गोजीमा ट्याङ्गो छैन, 15 दिन भइसक्यो भात खान नपाएको, मैले पालेर राखेको छु, त्यसको आनी बानी त सबै मलाई थाहा छ नि।
हो र,
छिटो गइहाल, हेर्न भुल।
हो र, म लागेँ है काले।
ल ल ल, छिटो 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 जाऊ। यहाँ छिमेका यति राम्री सुन्दरी आएर बसेछिन्, कुरो मिल्ला भन्ने कत्रो आश छ, दुनियाँ र यहाँ भेजा खराब गर्छन् यार। गाउँमा यति राम्री मुइयाको कत्रो आश, दुनियाँ आउँछन् कुराको सत्यनाश। होइन कहाँ गएछ यो?
ओहो टपेज्यू, कता हो त नि? कैदी भयो कि क्या हो?
गस्ती हिँडेको गस्ती देखेनौ? जो पाए त्यही नबोला पुलिसलाई लगेर दाग्दिउँला।
ए गस्ती, त्यो पनि एक्लै?
गस्ती हिँड्दा पनि श्रीमती लिएर हिँडेको कुनै पुलिस देखेछ?
अनि थैली साहब त देख्दिनँ त।
किन चाहियो थैलो तिमीलाई? काम भयो मलाई भन न।
खासै त्यस्तो त केही थिएन, बजार जान आएको।
जाऊ जाऊ। जो पनि आउँछन् थैलोलाई नै खोज्छन्। के छ त्यो थैलामा त्यस्तो?
के हो, आँखा साखा देखिन्न?
आँखासँग माइक्रो बसमा खसालेर आएको क्यान्सस।
कस्तो साइजमा निस्केर आएको छु, कली बाउ लागेको, कस्तो कस्तो मान्छेसँग भेट हुनुपर्ने।
नानी, ओ नानी, होइन को नानी रहेछ यो? बोलाउँदा नसुन्ने। ओ नानी,
के को नानी हो? चिनेनौ? छोरा मान्छे हो। लाइसेन्स हेर्छौ? यी लाइसेन्स।
होइन बाबु होइन, तिम्रो लाइसेन्स हेर्नु छैन मलाई। म ट्राफिक पुलिस हो र तिम्रो लाइसेन्स हेर्नलाई? होइन, कपाल पनि कति लामो हो बाबु तिम्रो, त्यही भएर नानी भनेर बोलाएको। कपाल काट्ने कैँची नभएर होला है।
हामीले कपाल मात्र पाल्दा त्यत्रो रिस। उता हेर त, केटा हो कि केटी हो?
ल।
ल बुढा, यहीँ सुतेर सपना देख, म चाहिँ गएँ।
ओ भालु सन्तान, के बोल्नै नपऱ्यो हुन्थ्यो भने जस्तो गरेर हिँडेस्।
के रे, तैँले मलाई भालुका सन्तान भनिस्? म कस्तो मान्छे पनि चिन्यो छस्? मेरा 12 भाइ छोरा, कोही जापान, कोही अमेरिका, कोही जर्मन, कति हो कति, देशै गन्न सकिन्न। डलर त झन् कति हुन् कति। त्यो डलर देखि देखि वाक्क परेर म चाहिँ नि इष्ट लाउँदै इष्ट खाँदै हिँड्ने मान्छेलाई तैँले यो त
इष्टे जङ्गलमा अनि कालो भालुको जस्तो थुत्नु भए मान्छेको नाम पनि इष्टे।
तँ त पञ्च हिमाल जस्तो टल्कियो छस् खल्ला खाने बटरिँदैन गुल्टेलास फेरि खाल्टा।
अब हुन त अब सबैलाई खाल्टोमा हाल्दै खाँदै हिँड्ने बानी छ क्या तेरो, मलाई पनि के बाँकी रहला र? तर मलाई खाल्टोमा पार्न चाहिँ गाह्रो छ हौ बाबु। केही जानी परिहाल्यो भने पनि मुड्किलो प्वाच हानेर दाँत गन्नी बनाइदिन्छु। हाम्रो दाइलाई जस्तो खाल्टोमा हालौँ ल भन्ने सोचे होला क्या रे।
आज सायद नपर्ला जस्तो भयो, कालो बिरालोले बाटो काटे जस्तो भयो, गरे फर्किनु पर्छ है क्या।
कुन चाहिँलाई खाल्टोमा पार्न हिँडेको थिइस् होला क्या रे, अहिले कालो बिरालोले बाटो काट्यो भन्छस्। चुप लाएर जा, फेरि इष्टे हो कि फिस्टे हो?
मायाले बोलायो मलाई, मायाले बोलायो। काले, ओ मेरो साक्खै भाइ काले, आज निमन्त्रणा दिउँ भनेर आएको क्या मेरो भाइलाई। छैन क्या हो? ए बाहिर आएन, बाहिर। काले, ए काले,
किन घोक्रो फुट्ने गरी बोलेको क्या?
यो तेरा नाइटा बारुलाले टोक्न किन हुनु नि? कति ढिँडो मात्रै खान्छस्, कहिले काहीँ भात पनि खान भनेर न्युता दिन आएको तँलाई।
ए तैँले चाहिँ मलाई भातै खान नपाए मान्छे सोचिस्?
भात खानलाई त तेरा चामल पनि हुन पर्यो नि बाबु। दसैँमा होइन तैँले भात खाएको? ए चामल देखिस्? ल आइज आइज, यता आएर बस्न, म दुध चिया र बिस्कुट लिएर आउँछु क्या, खालास के नि। ए आइज, बस है बस। ल खा।
ओके।
बिस्कुट पनि खुब मजाको परेछ। तेरो त्यो बोरा यत्रो हुने त यति माखा मुन्टा आदि भयो होला क्या रे। एकछिन धैर्य गर, म भात पकाउँछु। पकाइन्जेल खालास के अरे नि। नाइटा बारुलाले टोक्न।
के ले खुवाउला भनेको त चिया र बिस्कुटमा टार्यो, दाँतै अड्किएर सक्थ्यो। योसँग बिहे गर्न पाए त चिट्टा पर्थ्यो। राम्रीको पनि कोही छैन, कतिन्जेल बाँच्ने छ यो। यसको सेखापछि त यो दरबार मेरै हो।
होइन, एकचोटि फोन त गर्नै पर्यो।
अस्तिकै मान्छेको फोन हो त। हेलो।
हेलो हेलो, सुन न, मैले तिमीलाई अस्ति तिम्रो इच्छा विपरीत बाध्य बनाएँ, सरी है।
हजुर। भन्न खोजेको के हो? मैले कुरा त बुझिनँ।
होइन, त्यसो होइन कि मैले तिमीलाई ग्ल्यामर ड्रेस मनपर्ने, मैले नलगाऊ भनेर बाध्य बनाएँ नि त, त्यही भएर।
कुरा त्यस्तो पो, ठिकै छ, बरु भेटौँ न आज अस्तिकै ठाउँमा के। अस्ति नै हजुरआमा भेटिरहेको थियौँ त।
ए, अस्तिको ठाउँमा नै भेट्ने?
म आउँछु, म एकछिनमा आउँछु।
Okay, bye bye.
होइन कबिन दाइ, कोसँग व्यस्त हो यसरी?
ए होइन, एकजना थियो, दुईजना छ।
दुईटा केटी छन् भनेर बोलाएर आखिरमा एउटीको रहेछ। के म तिमीहरूको रमिता हेर्न आएको? गएँ म।
बुढी, ओ बुढी,
भन्नुहोस् त।
बाहिर आऊ त। हेर त त्यो लुन्ठे जाडोले कठङ्ग्रेर डरै भएछ। हिजो त्यो हामीले माग्नेलाई दिने भनेर छुट्याएको कम्बल थियो नि, हो त्यो पुरानो खालको लिएर आऊ त।
त्यस्तो माग्नेलाई दिएपछि त धर्म हुन्छ क्या बुढो, लाउनुहोस् दिनुहोस्।
अब यस्तो धर्म गर्न थालेपछि त अब पहिलोचोटि त हाम्रो छोरै हुन्छ होला नि है।
हजुर पनि।
अतिकलाई हेर्न लाज लाग्दैन तँलाई? ए राम्री, तिम्रो भतिजीलाई राम्ररी ततेरी भए ततेर, नत्र के हो पारे यस्तो?
तँलाई के मतलब? हँ, त्यसलाई मैले हेरौँ कि जिस्काम कि तँलाई के मतलब? हँ, अनि दाइसो नभने फेरि मन टमाटर घन्टा बजाइदिन्छ फेरि।
ल ल हेर।
ल पुलिस छिटो आउनु पर्यो, कालेले मार्नु दाइले।
होइन राजनीति के भयो यहाँ?
देखेन भयो दुईटा दाजुभाइको जुवाको लडाइँ।
ओहो, यी दुईटा दाजुभाइ त के को संसद भवनमा नेतै लडे जसरी लडे छ है बच्चा। दाजुभाइ भएर नि यस्तो लडाइँ गर्छौ तिमीहरू। उठे बच्चा,
लड्ने हो दाइ सब
के त? तिमीहरूलाई त कसो गर्ने र यिनीहरूलाई त? त्यो चुप्प लाग्छ तिमीहरू दुईटा दाजुभाइ। यहाँ कुरो के हो भन, खुरुक्क भन।
यसले मलाई बोकोले हान्यो।
बाहिर हान्नुहुन्छ त्यसै। तिमी नगरौँ क्या स्थिति, तिमीलाई थाहै छैन। अर्का घर पाहुना आएकी चेलीलाई नराम्रो आँखाले हेऱ्यो।
ए, मैले के आँखामा गाह्रो
के भयो तपाईँ दुईजनाको? लगेर हाल्नु बोरा।
एक दिन होइन दुई दिन होइन, छिमेका बस्नु लायक छैन। यसलाई ल भर्खर हालिदिनु।
दुबैलाई लगेर जाने।
मलाई होइन, त्यसलाई हो, यसलाई।
पक्नुहोस् पुलिस साहब, यिनीहरूलाई तपाईँले होइन हामी आफै ठिक पार्छौँ। हेर काले, हेर लुटे, भाइ टुटे गँगार लुटे, घर बलियो छिमेक बलियो, छिमेक बलियो देश बलियो। तिमीहरू दाजुभाइ यसरी झगडा गरेर हुन्छ? यदि लड्नै छ भने देशको लागि लड, दाजुभाइ यसरी मिल्न पर्छ, बुझ्यौ?
कतिन्जेल मिल्ने हो, कतिन्जेल मिलाउने हो? एक दिन होइन दुई दिन होइन, सधैँको झगडा सधैँ मिलाउन सकिन्छ?
त्यसो नभन्नु राम दिदी, हाम्रो समाजको समस्या हामी आफैले मिलाउनु पर्छ।
कतिन्जेल मिलाउने? यी छिमेका बस्ने लायक छन्?
अब मिलेर बस्छन् क्या यी दुईटा दाजुभाइ, अब मिल्छ। अनि पुलिस साहेब, पुलिसको काम त घटना घटिसकेपछि आउने हो नि, होइन?
हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। हिजो आज के भएको हो कुन्नी, गर्या जति सबै काम बिग्रिनी। फेरि कसैलाई भलो ल खत्तम।